तिमी छत्र छाया। ख्रीष्टकै प्रेममा डुल्छु, ख्रीष्टकै प्रेममा भुल्छु म सदा सदा। छुटाउन सक्छ कुन चिजले मलाई, बस्ने गर्छ बाधा। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी भेटमा।
होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको।
हालेलुया। साँच्चै नै पुरानो बन्धन सबै तोडी हामीलाई स्वतन्त्र पार्नुभयो। हिजोको दिनमा हामी पुरानै दिनमा रमाइरहेका थियौँ। जब उहाँले पुरानो बन्धनहरू तोडेर हामीलाई क्रिस्टको बनाउनु भयो, त्यही दिनदेखि हामी स्वतन्त्र भएका छौँ। तर पाप गर्नको लागि होइन, पापबाट पश्चाताप गर्नको लागि। आमेन। हुन्छ, अब हामी आराधनामा आएका छौँ। हाम्रा भाइ बहिनीहरूले आराधना लिनुहुनेछ।
प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। आनन्दै हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, शान्तिमा हुनुहुन्छ। आमेन। म पनि छु। आउनुहोस्, हामी सबै मिलेर यस समय खडा भएर हाम्रो परमेश्वरलाई आराधना गर्नको निम्ति हामी तयार हुनेछौँ। आमेन। उठिहालौँ न खोइ। हालेलुया, हालेलुया। हाम्रो परमेश्वर साँच्चै नै महिमाका परमेश्वर हुनुहुन्छ र अघि हामीले गाइरहेको भजनहरूमा, धेरै भजनहरूमा चाहिँ उहाँको प्रेमको बारेमा व्याख्या गरिरहेको हामीले पायौँ है। उनको प्रेम आकाशभन्दा अग्लो, सागरभन्दा गहिरो, अत्यन्त दामी है। त्यस्तै हामीले अर्को महान प्रभु अति उच्चमा भनेर पनि हामीले गाउँदै थियौँ। अनि त्यस्तै अर्को हामीले भजन गाउँदै थियौँ कि उनको प्रेम, जस्तै जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको, उनले हामीलाई प्रेम गरी है क्रुसको चाहिँ सबै दुःख भोग्नुभयो है। आज हाम्रो लागि मोटिभेसन, आज हाम्रो लागि सबै कुरा उत्साह, हाम्रो लागि साहस, हाम्रो लागि शक्ति, सामर्थ्य, सबै कुरा चाहिँ उहाँको प्रेम हुनुपर्दछ। किनभने अहिले संसारमा हामी हेर्छौँ भने प्रेम चाहिँ साँच्चीकै सेलाएर गइरहेको छ है। धेरै कुराले हाम्रो हृदय निराश गराउँदछ र बाइबलले पनि हामीलाई यो कुरा सूचित गराउँदछ। मत्ती 24:13मा, 12 र 13मा दुष्टता बढेका हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। आमेन है। हामी चाहिँ स्थिर रहनको लागि हाम्रो लागि त्यो बलियो आड भनेको नै के नै हो त? परमेश्वरको प्रेम। सबैले भन्नुहोस् त, परमेश्वरको प्रेम। आमेन, आमेन है। साँच्चै नै अझ संसारको धेरै कुराहरूले आज हाम्रो हृदयलाई निराश तुल्याउँछ, निराश तुल्याउँछ। जहीँ हेरे पनि हाम्रो आफन्त हेरौँ या कतै आफ्नै जीवन, इभन आफैले आफ्नो कार्यलाई देख्दाखेरि पनि मैले किन यस्तो गरेँ होइन, कहिलेकाहीँ आफैलाई पनि आफू देखेर घृणा लागेर आइरहेको हुन्छ। हामीले आफैलाई पनि है परमेश्वरको सृष्टि सम्झेर हामीले प्रेम गर्न सकिरहेका हुँदैनौँ। आज हामीले धेरै कुराहरू हामीले चाहिँ खालि संसारमा हेऱ्यौँ भने निराशा मात्र पाउँछौँ है, तर आज हामी उहाँको आराधनामा, उहाँको उपस्थितिमा छौँ, उहाँको प्रेममा छौँ। उहाँको प्रेम नै आज हाम्रो लागि, आज हाम्रो निम्ति चाहिँ उहाँको आराधना गर्नको लागि पर्याप्त कारण बन्छ है। आमेन, आमेन। के उहाँको प्रेम तपाईँहरूको लागि परमेश्वरको आराधना गर्नको लागि पर्याप्त कारण बन्दैन? बन्दैन, किनभने उहाँले त हामीलाई धेरै प्रेम गर्नुभएको छ है। परमेश्वरले आफ्नै एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। आफ्नो सन्तानलाई गुमाउन कोही अभिभावकको इच्छा हुन्छ? कोही आमा बाबुको चाहना हुन्छ त? हुँदैन। तर परमेश्वरले हामीलाई त्यसरी प्रेम गर्नुभएको हामी पाउँदछौँ है। साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ अनि हामी उहाँलाई हाम्रो दिलो ज्यानले महिमा दिनेछौँ। र हामी यस समय भजन सङ्ग्रहको केही खण्डहरू पाठ गरेर हामी आराधनामा अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 91, यहाँहरू सबैले मसँग दोहोऱ्याउन सक्नुहुन्छ। जो परम प्रधानको शरणमा वास गर्दछ, जो परम प्रधानको शरणमा वास गर्दछ, सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ। मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। आमेन, आमेन। आउनुहोस्, हामी सबैजना यस समय हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो ओठ मुख जिब्रो खोलेर उहाँको प्रेमले हामी अझै भरिएर हाम्रो दिलो ज्यानले हामी उहाँलाई, उहाँको मुहारलाई हामी उहाँको उपस्थितिमा हामी खोज्नेछौँ। हामी सबैले धन्यवादको बलिहरू हामी चढाउनेछौँ हाम्रो परमेश्वरलाई। हालेलुया। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। हालेलुया। हामीलाई लिनुहोस्, आफ्नो पवित्र आत्माले हामीलाई अझै भर्नुहोस्, किनभने तपाईँको आराधना गर्न हामी आएका छौँ। हामी तपाईँको प्रेमलाई खोज्दै हामी फेरि पनि हामी तपाईँको उपस्थितिमा आएका छौँ। पिता, हामीलाई लिनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। हामीमा भएका सबै किसिमका दुर्बलताहरू, तपाईँको प्रेममा अघि बढ्नदेखि बाधा दिइरहेका सबै कुराहरूलाई हामी येशूको नाममा इन्कार गर्दै हामी तपाईँको उपस्थितिमा आउँदछौँ। हालेलुया। हाम्रो हृदयलाई भट्काउने कुराहरू, हालेलुया, तपाईँको प्रेमबाट टाढा गराउने सबै बाधाहरूलाई येशूको नाममा हामी इन्कार गर्दै हामी तपाईँको उपस्थितिमा आउँदछौँ र पवित्र आत्मालाई हामी हरेक माथि हामी माग्दछौँ, हामी माग्दछौँ पवित्र आत्मा हामी सबैलाई थाप्नु भएको होस् र तपाईँको आराधना गर्नको निम्ति सहायता अनि मद्दत गर्नुभएको होस् प्रभु। हालेलुया। किनभने हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ। जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो त्यसरी हामी तपाईँलाई प्रेम गर्न चाहन्छौँ। हालेलुया, हालेलुया। सबै आराधना, सबै महिमा, सबै प्रशंसाका योग्य तपाईँ हुनुहुन्छ। हे राजा, हामी सबैलाई तपाईँ परमेश्वर तपाईँको आराधनामा डोर्याउनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद येशू प्रभु। आमेन। सबैले भनेछौँ, हे प्रभुजी, कुनै कुरा असम्भव छैन।
स्वर्गका मालिक, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक, तपाईँको नाम उच्च तपाईँको शक्तिको बढाइ गर्छु, तपाईँको नाम उच्च पार्छु, तपाईँको शक्तिको बढाइ गर्छु, तपाईँको नाम उच्च पार्छु, तपाईँको शक्तिको बढाइ गर्छु, तपाईँको नाम उच्च पार्छु, तपाईँको शक्तिको बढाइ गर्छु।
राजाहरूका राजा, हालेलुया, येशू। हामी सबैले धन्यवाद दिनेछौँ हाम्रो परमेश्वरलाई। हालेलुया, प्रेमिलो परमेश्वरलाई हामी सबै कुरा धन्यवाद दिनेछौँ।
किनभने तपाईँ सबैभन्दा।
हालेलुया, हामी तपाईँको नाउँ साँच्चै नै प्रभु राजा सबैभन्दा उच्च पार्दछौँ। हामी तपाईँको नाउँलाई हामी बढाइ गर्दछौँ, किनभने तपाईँभन्दा महान परमेश्वर यस सारा पृथ्वीमा, सारा जगतमा, हालेलुया, कोही पनि छैन राजा। हालेलुया, तपाईँ सिंहासनमा विराजमान हुनुहुने परमेश्वर। हालेलुया, हालेलुया। साँच्चै नै हामी तपाईँको उपस्थितिमा कतिखेर आउँ भनेर हामी चाह गर्दछौँ। तपाईँलाई हामी कहाँ खोज्न सक्छौँ भनेर हामी चाह गर्दछौँ। हाम्रो प्राण तपाईँको लागि इन्तजार गर्दछ राजा, हामी चाहन्छौँ। तपाईँको प्रेमले हामीलाई अझै भर्नुहोस्, तपाईँको प्रेमले हामीलाई अझै भर्नुहोस् राजा। हालेलुया, जुन प्रेमले, हालेलुया, तपाईँको सबै सबै पापलाई ढाकेको छ। हालेलुया। हामी तपाईँमा धन्यवाद चढाउँछौँ हे परमेश्वर। हामी धन्यवाद चढाउँछौँ किनभने तपाईँको नाउँ नजिकै छ। मानिसहरू तपाईँका आश्चर्य कर्मको बखान गर्दछन्। तपाईँ भन्नुहुन्छ, तपाईँले नै भन्नुहुन्छ, उचित समय म ठहराउँछु, निष्पक्षता साथ न्याय गर्ने म नै हुँ। जब पृथ्वी र त्यहाँका सबै बासिन्दाहरू काम्छन्, त्यसका खम्बाहरूलाई थामिराख्ने म नै हुँ। हालेलुया। अहङ्कारीको अहङ्कारलाई तपाईँले कुल्ची मिल्ची पार्नुहुन्छ। हालेलुया। तिनीहरूका हात तपाईँको सामु खडा हुन सक्दैन, टिक्न सक्दैन। तपाईँ नै राज्य गर्नुहुने, तपाईँ नै राज्य गर्नुहुने, आफ्नो राज्यलाई स्थिर राख्नुहुने परमेश्वर हुनुहुन्छ। र आज यो समयमा जब दुष्टता बढिरहेको छ, हालेलुया, हामीले आफ्नाहरूलाई पनि हामीले चिनिरहेका छैनौँ। हामीले सर्वशक्तिमान परमेश्वरको वचन हामीले, हालेलुया, हामीले गम्भीर रूपमा हामीले जब लिन सकिरहेका छैनौँ, हालेलुया, हामीलाई तपाईँको प्रेममा राख्नुहोस्, हामीलाई अझै तान्नुहोस्, हामीलाई खिच्नुहोस् राजा। हालेलुया, हामीलाई तपाईँको प्रेमबाट टाढा जान नदिनुहोस् राजा। तपाईँ राज्य गर्नुहोस्, तपाईँ आफ्नो शक्तिले, आफ्नो प्रेमले निष्पक्षता साथ हाम्रो बिचमा राज्य गर्नुहोस् राजा। हामी हाम्रो राजालाई हामी उचाल्दछौँ, हामी हाम्रो राजालाई सबैभन्दा माथि उचाल्दछौँ।
तपाईँले तपाईँको प्रेममा रहेर जिउनको निम्ति हामीलाई साहस दिनुहुन्छ। हामी हारेका होला, हामी कमजोर होला, हाम्रो खुट्टाहरू दुर्बल होला, तर हामी फेरि तपाईँको प्रेमलाई सम्झेर हामी खडा हुँदछौँ। हाम्रो बिचमा तपाईँको प्रेमलाई हामी सेलाउन दिँदैनौँ। हालेलुया। किनभने संसारमा सबै कुरा टलेर जाँदछ, तर तपाईँको प्रेम स्थिर रहन्छ आज अनि सदाको लागि। हालेलुया, हालेलुया। हामीमा सदैव आफ्नो प्रेमले राज्य गर्नुहोस्। हालेलुया। जसरी एउटा प्रेमी आफ्नो प्रेमिकाको सम्झनामा रहन्छ अनि उसकै सम्झनामा आनन्दित रहन्छ, त्यसरी हामीलाई पनि तपाईँको सम्झना गर्ने, तपाईँको प्रेममा आनन्दित रहने बनाउनुहोस् राजा। हालेलुया। किनभने हामी तपाईँको प्रेमबाट हामी कहिले पनि टाढा रहन चाहँदैनौँ। हालेलुया। तपाईँको प्रेम बिनाको संसार कति अन्धकार छ राजा। हालेलुया। जहाँ कुनै आशा नै छैन। हालेलुया। तर हामी तपाईँको प्रेममा त्यो ज्योति पाउँदछौँ अनि त्यो आशा पाउँदछौँ, जुन आशा अनन्तको लागि हो राजा। हालेलुया। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामीलाई सदैव तपाईँको प्रेममा राख्नुहोस्, सदैव तपाईँको प्रेममा गदगद हुने बनाउनुहोस् राजा। हालेलुया। किनभने तपाईँ हाम्रो प्रेमी हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो प्यारो मित्र हुनुहुन्छ। हे येशू, हे येशू, धन्यवाद, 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 धन्यवाद। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो। हालेलुया, हालेलुया। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैनन्। यदि हामीले एउटाले अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। हालेलुया, हालेलुया। उहाँको प्रेम हामीमा सिद्ध राख्नुको निम्ति उहाँ मृत्युलाई जितेर बौरी उठ्नु भएको हो। र आज उहाँ हाम्रो माझमा खडा हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ र परमेश्वर पिताको दाहिने बाहुलीमा उहाँ विराजमान हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी यसैले उहाँलाई सबै महिमा, आदर, प्रशंसा हामी दिनेछौँ। हामी थाक्ने छैनौँ, हामी रोक्ने छैनौँ। हालेलुया।
नै चाहन्छु, तपाईँ मात्र मेरो आवश्यकता, तपाईँलाई म चाहन्छु, नजिक राख्नुहोस् सदा। तपाईँलाई नै चाहन्छु, तपाईँ मात्र मेरो आवश्यकता, तपाईँलाई नै चाहन्छु, नजिक राख्नुहोस् सदा, नजिक राख्नुहोस् सदा, नजिक राख्नुहोस् सदा, नजिक राख्नुहोस् सदा।
हालेलुया। महान परमेश्वर, हाम्रो लागि सबैभन्दा असल, सबैभन्दा बहुमूल्य कुरा तपाईँ नै हुनुहुन्छ। हामीसँग तपाईँलाई दिन तपाईँको प्रेमको साटो केही पनि छैन राजा। आज मैले ठुला ठुला कुराहरू बोले तापनि तपाईँको प्रेम मसँग छैन भने म केही पनि होइन। र म तपाईँको बिना केही हुन पनि, तपाईँको प्रेम बिना केही हुन पनि चाहन्न राजा। हामीलाई सदैव तपाईँको प्रेममा राख्नुहोस्, तपाईँको प्रेममा जहाँ हामी सुरक्षित छौँ। संसारका सबै कुराहरूले, सबै कुराहरूले हामीलाई तपाईँको प्रेमबाट अलग गर्न खोजिरहेछ राजा। तर हामीलाई तपाईँको प्रेम रहित हुन नदिनुहोस्। तपाईँको प्रेमले नै ती सबै अन्धकारका शक्तिलाई जितोस् प्रभु।
Yes, Amen.
हामी कहिले पनि तपाईँको प्रेम बिना रहेर जिउन हामी चाहँदैनौँ राजा। हामीलाई सदैव तपाईँको प्रेम रहिरहेको होस्। हामीलाई सदैव तपाईँको नजिक राख्नुहोस्, तपाईँको नजिक राख्नुहोस्। हामी तपाईँकै नजिक हुन चाहन्छौँ। हामीलाई कहिले पनि संसारमा, संसारका कुराहरूमा सन्तुष्ट भएर रहन नदिनुहोस्। हाम्रो आत्मालाई संसारका कुराहरूदेखि सन्तुष्ट हुन नदिनुहोस् प्रभु, तर तपाईँको प्रेमको लागि तिर्खाउने, हालेलुया, त्यो असन्तुष्ट आत्मा हामीलाई दिनुहोस् प्रभु, ताकि हामी अझै तपाईँको प्रेमलाई खोज्न सकौँ, तपाईँकै नजिक रहिरहन सकौँ प्रभु। हालेलुया, धन्यवाद, धन्यवाद। आज तपाईँको मण्डलीलाई तपाईँले दिनुभएको त्यो महान प्रेमको लागि तपाईँलाई धन्यवाद बलि दिन बाहेक मसँग केही छैन राजा। हालेलुया। आज हामी यस ठाउँमा हुनुभएका तपाईँले खडा गराउनु भएको जनहरूलाई गर्नुभएको प्रेमको लागि मसँग दिनलाई तपाईँसँग केही छैन। हाम्रो पापहरू तपाईँले क्षमा गर्नुभएको छ, त्यसको बदलामा मैले तपाईँलाई केही पनि दिन सक्दिनँ राजा। तर हामी तपाईँलाई मिलेर तपाईँलाई सम्पूर्ण आराधना तपाईँको नाउँलाई हामीले चढाएका छौँ, किनभने तपाईँले हामीलाई पहिले प्रेम गर्नुभएको छ, तपाईँले हामीलाई चिन्नुभयो र हामी पनि तपाईँको प्रेममा रहिरहन चाहन्छौँ। हाम्रो बिचमा तपाईँको प्रेमलाई कति पनि सेलाउन दिँदैनौँ। हालेलुया प्रभु, धन्यवाद, धन्यवाद। सम्पूर्ण महिमा, आदर, भक्ति, इज्जत, ओ प्रभु, सबै तपाईँलाई नै हामी चढाउँदछौँ। धन्यवाद। हामीले जानी नजानी गरेका सबै स्तुति भजनहरू तपाईँले ग्रहण गर्नुभयो। हालेलुया। र हामीलाई तपाईँको प्रेमले भरिदिनु भयो। धन्यवाद चढाउँदछु। बाँकी समय पनि तपाईँकै चरणमा छ पिता। धन्यवाद, हाम्रो साथमा रहिरहनुहुन्छ। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
प्रभुलाई धन्यवाद होस्। हुन्छ, हामी भेटीमा जाँदैछौँ। देऊ प्रभुलाई भेटी देऊ भन्ने भजन गाएर हामी भेटी उठाउनेछौँ।
देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ, देऊ प्रभुलाई भेटिदेऊ। जुन नामले तिमीलाई दिन्छ सोही नामले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, जुन नामले तिमीलाई दिन्छ सोही नामले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ, देऊ पोखिने गरिदेऊ। जुन नामले तिमीलाई दिन्छ सोही नामले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ, जुन नामले तिमीलाई दिन्छ सोही नामले तिमीलाई दिनेछ। देऊ प्रभुलाई भेटिदेऊ।
साथै अब हामी कविताको भागमा आएका छौँ। कविताको शीर्षक छ मण्डली। येशू राजा आऊ, हाम्रो मण्डलीमा आऊ, स्वर्गको ढोका खोलेर आशिषको धारा खन्याऊ। येशू राजा आऊ, घोडे सवारमा आऊ, विश्वासमा बलियो बन्नलाई बुद्धि र ज्ञान ल्याऊ। येशू राजा आऊ, बादलको ढोका खोलेर आऊ, अज्ञानी मानिसलाई ज्ञानको बिर्को खोलिदिन आऊ। येशू राजा आऊ, गर्जन सहित आऊ, मानिस जातिलाई स्वर्गको बाटो देखाउन आऊ। येशू प्रभु आऊ, मण्डली पवित्र पार्न आऊ, प्रत्येक मानिस माझ विश्वासको ज्ञान छर्न आऊ। येशू प्रभु आऊ, मेघ सहित आऊ, अन्धो मानिसको आँखा खोलिदिन आऊ। येशू राजा आऊ, आराधना सहित आऊ, प्रत्येक विश्वासीमाथि अभिषेक खनाउन आऊ। प्रभु येशू आऊ, तुरहीको आवाजमा आऊ, प्रत्येक मानिसको मनमा येशूको प्रेम दर्शाउन आऊ। आऊ प्रभु हालेलुया, आमेन।
आज एउटा खुसीको दिन पनि हो र आज हामीले सँगै सङ्गति गर्दै गर्दै आएको 14 वर्ष पुरा पुगेर 15 वर्षमा छोएको छ। यसकारण परमेश्वरलाई हामी सबैले ताली बजाएर धन्यवाद दिउँ। र आजको वचनमा जानुभन्दा अगाडि एउटा सानो उदाहरण म तपाईँलाई बताउन चाहन्छु। उदाहरणबाट सुरु गर्न चाहन्छु। आजको वचनको शीर्षक मैले राखेको छु पिताको हृदय, परमेश्वर पिताको हृदय। र परमेश्वर पिताको हृदय कस्तो हुन्छ? परमेश्वर बुवा हृदय, अनि हामीलाई जन्म दिने बुवा, अनि चर्चको पास्टर बुवा। त यो तिनवटा बुवाहरूले चाहिँ नि कस्तो प्रकारले तपाईँ र मलाई शिक्षा र ज्ञान दिइराख्नु भएको छ भन्ने विषयमा आज हामी हेर्नेछौँ। धेरै वर्ष पहिले मैले एउटा किताबमा पढेको थिएँ। त्यहाँ चाहिँ नि तिनवटा रुखको उदाहरण दिएर वचन सुनाइएको थियो। त्यो रुख चाहिँ तपाईँको कस्तो थियो भने तिनवटा रुख, बुवा रुख, छोरा रुख, नाति रुख भनेर लेखिएको थियो। मैले किताब पढेको थिएँ। अनि त्यो बुवा रुखले चाहिँ जहिले पनि आफ्नो छोरा रुखलाई के सिकाउँदै आएको भने, बाबु छोरा, तिमी सधैँभरि मैले दिएको आज्ञा र अर्तीमा हिँड्नु, कहिले पनि दायाँ बायाँ नलाग्नु र जिन्दगीमा धेरै व्यक्तिहरूसँग तिम्रो सङ्गत हुन्छ, तर कहिले पनि तिनीहरूको सङ्गत नगर्नु र सधैँ मैले दिएको आज्ञा र अर्तीबाट दायाँ बायाँ नलाग्नु भनेर जहिले पनि त्यो बाबु रुखले छोरा रुखलाई जहिले पनि सिकाउने, सिकाउँदै सिकाउँदै गर्दा अब हुँदा हुँदा नाति रुख पनि जन्मियो है। अनि नाति रुखलाई पनि बुवाले जुन कुरा सिकाउनु भयो, त्यो बुवाले सिकाउनु भयो, उसले पनि आफ्नो छोरालाई त्यस्तै प्रकारले सिकाउँदै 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 गयो। सिकाउँदै गइसकेपछि जब अब नाति रुख जवान भइसकेपछि अनि बुवा रुखले जहिले पनि के सिकाउने भने, बाबु तिमी एउटा असल रुख हौ र धेरै असल फल फलाउने रुख हौ तिमी, तर तिमी जिन्दगीको यात्रामा धेरै बाटा हिँड्ने बटुवाहरूसँग तिम्रो भेटघाट हुन्छ र तिम्रो छहारीमा शीतल ताप्न मान्छेहरू आउँछन् बस्छन्, तर कहिले पनि तिनीहरूसँग सङ्गत नगर्नु, कहिले पनि सङ्गत नगर्नु र तिनीहरूलाई प्रेम नगर्नु र सधैँ तिमी होसियार रहनु र कसैले तिमीसँग एउटा हाँगा देऊ न भनेर प्रेम साथ माग्यो भने कहिले नदिनु भनेर उहाँले निरन्तर त्यो नाति रुखलाई त्यो बुवाले सिकाइरहनुहुन्थ्यो। अनि उसले सुरु सुरुमा हुन्छ हजुर म कहिले पनि सङ्गत गर्दिनँ, हजुरको आज्ञाको सधैँ शिर उपर गरेर पालन गर्नेछु भनेर उसले प्रतिज्ञा गर्यो। अनि अब कारणवश धेरै मान्छे बटुवाहरू त्यो बाटो हिँड्न थाले। आहा, यहाँ कस्तो राम्रो रुख रहेछ भनेर त्यो शीतल छहारीमा बस्न थाले, आउन जाने जान जान थाले। धेरै व्यक्तिहरूसँग भेटघाट भयो उसको। अनि कोहीसँग कसैको कुरा पनि सुनेन, तर ऊ सधैँ होसियार रह्यो। तर समय र परिस्थिति यस्तो आयो, तर यस्तो एउटा शैतान त्यहाँ आयो, जसरी असल र खराब फल फल्ने रुखबाट शैतान बढे जस्तै एउटा बटुवा त्यो छहारीमा आयो। आएर पनि आएर त्यो रुखसँग कुरा गर्न थाल्यो, तिमी त कति राम्रो रुख छौ होइन, यहाँ कति अरू पनि त रुखहरू छन् नि, तर तिमीकैमा आएर म सधैँभरि शीतल ताप्छु, छहारीमा बस्छु, तर सबै रुखभन्दा तिमी नै मलाई एकदमै मनपर्छ भनेर आज पनि आउने यस्तै कुरा गर्ने, भोलि पनि आउने यस्तै कुरा गर्ने, गर्दा गर्दा बिस्तारै बिस्तारै अब त्यो रुखको चाहिँ त्यो बटुवासँग लभ पर्यो, प्रेम भयो भनौँ न, प्रेम पर्यो। प्रेम भइसकेपछि अनि धेरै समय बितिसकेपछि अनि त्यो बटुवाले एउटा कुरा म तिमीसँग माग्छु, मलाई दिन्छौ भनेर सोध्यो त्यो रुखलाई। अनि सोधिसकेपछि त्यो के होला भन्नुहोस् न भन्दाखेरि तिमीले एउटा मोल्लो हाँगा देऊ न, मलाई एकदमै राम्रो लाग्यो, त्यो हाँगा म घरमा लगेर राख्छु भन्यो अरे। भनिसकेपछि उसले एकचोटि झनै जस्तो सम्झ्यो, मेरो बुवाले कुनै पनि व्यक्तिहरूसँग सङ्गत नगर्नु, कसैले हाँगा माग्यो भने नदिनु, तिनीहरूबाट सधैँ होसियार रहनु भनेर सिकाउनु भएको थियो। एकचोटि उसको दिमागमा सर र आफ्नो बुवाले दिएको अर्थ र ज्ञानहरू सम्झ्यो त्यसले। सम्झिसकेपछि अनि एकैछिनपछि त्यो बुढाको कुरा कति मात्रै सुन्नु, अब म पनि त अब असल र खराब छुट्याउन सक्ने जवान भइसकेको छु नि, होइन? ती बुढाहरूका पुरानो कुरा सुनेर मलाई केही फाइदा छैन। अब यो साथी उहिलेदेखिबाट भेटघाट भएको वर्षौँ भइसक्यो, उसले मलाई कति प्रेम गर्छ, मैले पनि प्रेम गर्छु, एउटा जाबो रुखको हाँगा दिँदैमा के हुन्छ भनेर अन्तिममा उसले भन्यो, हुन्छ तिमी एउटा तिमीलाई रोजेर एउटा हाँगा काटेर लिन सक्छौ भनेर सिकायो। अनि सिकाइसकेपछि खुसी हुँदै उसले त्यो हाँगा भाँच्यो। अनि हाँगा भाँचिसकेपछि त्यो बटुवा साथीले त उसले प्रेम गरे मान्छेको खल्तीमा त एकदम लाग्ने पारेर बन्चरो कुदाएर पो ल्याइरहेको रहेछ। अनि त्यहाँबाट एउटा रुख भाँचेर त्यहीँ तल बसेर त्यो बन्चरोलाई बिँड हाल्न थाल्यो। सुन्नुहोस् है कुरा, त्यो बन्चरोलाई बिँड हाल्न थालिसकेपछि ए साथी तिमीले यो के गरेको भन्दाखेरि अब हेर्दै जान म तँलाई के गर्छु भनेर अन्तिममा एउटा हाँगो दियो, त्यही हाँगा काटेर बन्चरोलाई त्यही तल बसेर बिँड हाल्न थालेर अन्तिममा त्यसैलाई छर्काउन थाल्यो र उसैलाई ढाल्यो पछि, है, उसैलाई ढाल्यो। र अनि अन्तिममा त्यो रुखको जरेसम्म उखालेर ल्याएर उसले दाउरा बालेर त्यो रुखको नामो निशान मेटाइदियो। यसबाट तपाईँहरू मैले के बुझ्न सक्छु, होइन? त्यसै कारण बाइबलमा धेरै ठाउँमा हामीलाई भनिएको छ नि, संसारबाट तिमीहरू अलग हौ, अविश्वासीहरू चाहिँ एउटै जुवामा पनि ननारियौ, होइन, ननारियौ, सङ्गत नगर, तिमीहरू अलग हौ, तिमीहरू अलग गरिएको जाति हौ। यदि तिमीहरूले त्यस्तो गर्यौ भने तिमीहरूलाई तिनीहरूले फसाउँछन्। धेरै उदाहरणहरू वचनद्वारा होस् र वचनबाट प्रभुले हामीलाई दिनुभएको छ, है। अनि त्यसै कारणले अब त्यो रुखको नाम निशान मेटियो। त्यसरी शैतानले छल गरेर आज धेरै मान्छेलाई आफ्नो पासोमा पार्न सक्छ र कतिलाई पारेको छ। त्यसै कारण तपाईँ र म एकदमै होसियार हुनुपर्छ, होइन? कतिले भन्नुभएको छ बाबु रुख भनेको चाहिँ परमेश्वर हुनुहुन्छ, छोरा रुख भनेको पास्टर बुवा हुनुहुन्छ, होइन? अनि नाति रुख भनेको विश्वासीहरू हुनुहुन्छ भनेर उदाहरण दिएर सिकाउनु भएको छ, होइन? तर जहिले पनि हामीलाई हाम्रो परमेश्वर पिताले कहिले पनि हाम्रो कुभलो चिताएको हुँदैन। तपाईँले बाइबलभरि हेर्नुभयो भने कहीँ पनि परमेश्वरले हामीलाई नाश गर्ने, बिग्रोस्, नाश होस्, खत्तम भएर जाओस् भने कहिले पनि कुभलो चिताएको हुँदैन। परमेश्वरले हामीलाई जहिले पनि के भन्नुहुन्छ, ताकि खराब काम नगरोस्, पापमा नफसोस्, होइन, पापमा नफसोस्, सधैँ मेरो आज्ञाकारितामा उसले जीवन जियोस् भनेर परमेश्वरले हामीलाई यति धेरै ज्ञान र बुद्धि दिनुभएको छ कि ताकि फस्यो भने त नरक जाला भनेर, यो पाप गर्ला, मेरो वचनबाट दायाँ बायाँ लाग्ला, नरक जाला भनेर सधैँभरि परमेश्वरलाई चिन्ता भइरहन्छ, सधैँ चिन्ता भइरहन्छ, होइन? त संसारका कुरामा मन नलगाऊ है, सधैँ मेरो कुरामा मात्रै मन लगाऊ, मास्तिरा कुरा मन लगाऊ भनेर धेरै ठाउँमा प्रभुले चाहिँ नि तपाईँ र मलाई चेतावनीहरू दिनुभएको छ, होइन? हामी एउटा वचन पढौँ, हितोपदेशको पुस्तक तपाईँले पल्टाउनुहोस्, हितोपदेश 4:20 पद कसैले पढिदिनुहोस्। परमेश्वर पिताले हामीलाई के भन्नुहुन्छ हामी यहाँबाट बुझौँ। आज मैले परमेश्वर पिताको कुरो गर्छु, त्यसपछि बाउको, त्यसपछि छोराको। कसरी पढिदिनुहोस् त?
हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन।
हेर्नुहोस् है, त परमेश्वरले के भन्नुहुन्छ? हे मेरो छोरा, जहाँ जहाँ छोरा भनी लेखिएको छ त्यहाँ चाहिँ छोरी पनि भनेर बुझ्नुपर्छ हामी। जसरी परमेश्वरले सृष्टि गर्दाखेरि आदमलाई मेरो छोरा भन्नुभएको थियो, होइन? आदमलाई मेरो छोरा भन्नुभएको थियो। आदम र हव्वाको आमा भने पनि बाउ भने पनि परमेश्वर नै हो। तपाईँ र मेरो चाहिँ दुईवटा आमा बाउ छन्, तर आदम र हब्बाको चाहिँ एउटै पिता हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, र आमा भने नि बुवा भने उहाँ एकैजना है। त यहाँ मेरो वचन राम्ररी सुन, अथवा उहाँले भन्नु खोजे आदम र हब्बाले जस्तो नगर, जसले परमेश्वरको कुरा राम्रोसँग सुनेको थिए, पछि त फेरि त्यही रुखतिरै आएर अघि भोलिको घटना जस्तै गरेर शैतानले त्यहाँ बोल्न थालिहाल्यो। बोल्न थालिसकेपछि उनीहरूलाई पनि के गर्यो, त्यो रुखबाटै खसायो। त्यसै कारणले तपाईँ र मैले जहिले पनि परमेश्वरको वचन ध्यानसित सुन्नुपर्छ र वचन ध्यानसित सुनेर त्यसलाई जीवनमा हामीले पालन गर्नुपर्छ भनेर हाम्रै परमेश्वर पिताले तपाईँ र मलाई वचनमा हामीलाई भनिराख्नु भएको छ, होइन? धेरै तपाईँले वचन ध्यानसित सुन्नुहोस्, निदाउनु हुँदैन, परमेश्वरको वचन बुझ्नुहोस्, ध्यानसित सुन्नुहोस्, ध्यानसित सुन्नु भनेर कति हाम्रा गुरुबाहरूले हामीलाई सिकाउनुहुन्छ अनि रिस पनि हुन्छ, कति ध्यानसित सुन्नु भनेर यहाँलाई रिस पनि हुनसक्छ। तर ध्यानसित सुन्नु, सुनेको कुरा बुझ्नु, बुझेर त्यो कुरालाई पालन गर्नु। परमेश्वर पिताले के भन्नुभयो? मेरो वचन ध्यानसित सुन्नु, होइन? प्रभु येशूको साथमा हिँड्दा हिँड्दै वचन ध्यानसित सुन्दा सुन्दै बिचरा पत्रुस पनि बिस्तारै बिस्तारै मान्छेको कुरा सुन्नु पुगेछ। सुरुदेखि नै उहाँले कुरा सिकाइराख्नु भएको छ, बताइराख्नु भएको छ, किन मानिसको पुत्र पक्राउ पर्नेछ, उसलाई गिल्ला कोर्रा गरिन्छ, मारिन्छ, क्रुसमा टाँगिन्छ, ऊ तेस्रो दिनमा जीवित हुनेछ भनेर आफ्नो मृत्युको भविष्यवाणी बुझाउँदै हुनुहुन्छ। उहाँले फेरि भन्दै आउनु भएको छ, ध्यानसित सुनेको पनि छ। त्यहाँबाट पछि खै अब के शैतान पस्यो, यस्तो हुँदैन प्रभु, यो हुँदैन, तपाईँलाई यो कसैले मार्दैन, यो असम्भव भनेर भन्यो त्यहाँ एकातिर लगेर, होइन? कति कहिलेकाहीँ परमेश्वरको वचनभन्दा तपाईँ हाम्रो आफ्नै बुद्धि ज्ञानै सही हो जस्तो लाग्छ कि वास्तवमा हाम्रो जति नै पढे लेखेको भए त्यसको बुद्धि ज्ञान कहिले पनि सही हुँदैन। त्यही भएर हाम्रो आफ्ना कुरा र विचार र बुद्धिले एकातिर पन्छाएर आफैलाई पनि इन्कार गरेर मेरो क्रुस बोकेर जो मेरो पछि लाग्दैन त्यो मेरो चेला कहिले पनि हुन सक्दैन। हाम्रो आफ्नो बुद्धि ज्ञानले, आफ्नै विचारले हामी कहिले पनि उहाँको चेला हुन सक्दैनौँ। त्यो बेला मात्रै हामी उहाँको चेला हुन सक्छौँ जब उहाँको वचन हामी ध्यानसित सुन्छौँ र सुनेको कुरा पालन गर्छौँ भने चाहिँ हामी उहाँको चेला हुन सक्छौँ। पत्रुसले के भने, मान्छेको कुरा सुनेर यो हुँदैन। अनि प्रभुले तुरुन्तै एकातिर लगाएर, शैतान त मेरो सामुन्नेबाट हटिजा, किनभने त मेरो निम्ति बाधा होस्, किनभने तैँले परमेश्वरको वचनमा भन्दा मानिसको कुरामा बढी ध्यान दिस्, होइन? त्यही भएर तपाईँहरूमा विश्वासीहरूले कहिले पनि मानिसको कुरामा ध्यानै दिनु हुँदैन। अनि कतिवटा हाम्रो फाइदाको कुराहरू हुन्छ, हाम्रो ज्ञान बुद्धिका, हाम्रो आमा बुवाका कुरा, अति ज्ञान बुद्धिको कुराहरू हुन्छ। ती कुरा असल कुरा छ भने आफूले छुट्याएर लिनुपर्छ, त्यो अर्कै कुरा। नत्र भने परमेश्वरको वचनबाट दायाँ बायाँ आफ्नो बुद्धि विवेक, आफ्ना ज्ञान बुद्धि निस्केका कुरातिर हामीले ध्यान दियौँ भने हामी असफल हुन्छौँ, कहिले पनि सफल हुँदैन। कुरो त राम्रै गरे हो, बिचरा प्रभुलाई चाहिँ नि हुँदैन यस्तो, राम्रो हो नि झट्ट हेर्दा त होइन। तपाईँलाई क्रुसमा किला ठोकेर मार्ने छैनन्, यस्तो घटना घट्ने छैन, तपाईँले केही पनि हुँदैन, तपाईँ डराउनु पर्दैन, हामी छौँ। त्यसो भएदेखि भजन सङ्ग्रहका पुस्तकहरूमा लेखिएको भविष्यवाणी व्यवस्थाका लेखिएको पुस्तक के गर्ने त? च्यातेर फालिदिने। यस कारणले धेरै जान्ने हुनु पनि हाम्रो आफ्नै लागि खतरा हुन्छ। अनि त्यसै कारणले पत्रुसले त्यसो भनेको कारणले प्रभुले त्यसो भन्नुभयो। र पत्रुसलाई मात्र होइन, हामीलाई पनि जब आफ्नो विवेक र ज्ञान बुद्धि अलिकति वचनमा हामीले प्रयोग गर्न थाल्यौँ भने त्यहाँ हाम्रो भाँडो सुरु भइहाल्छ। वचनबाट दायाँ बायाँ लाग्ने बित्तिकै हाम्रो जिन्दगी तलमाथि भइहाल्छ, मण्डलीमा गोलमाल आइहाल्छ। र जो वचनअनुसार चल्छ त्यो चट्टानमा माथि बसेर घर कहिले पनि त्यो जस्तै हुरी बतास समस्या आए पनि त्यो घर कहिले पनि ढल्दैन भने जस्तै कुनै पनि समस्याहरू आउँदैन है। त्यस्तै गरी फेरि हाम्रो परमेश्वर पिताले के भन्नुहुन्छ, मैले पिताको बारेमा भन्दैछु। हामीले फेरि पढौँ तपाईँको हितोपदेश 1:8 पद पनि कसैले पढिदिनुहोस्। हितोपदेश 1:8 पद
हे मेरा छोरा, आफ्नो बुबाको आदेश सुन र आफ्नी आमाको शिक्षा नत्याग।
है। यहाँ पनि परमेश्वर पिताले के भन्नुहुन्छ, हे मेरा छोरा, आफ्नो बुबाको ज्ञान सुन र आफ्नो आमाको शिक्षा नत्याग है। त अहिले भने मैले आदम र हब्बाको आमा भने पनि बुवा भने पनि परमेश्वर एकैजना हुनुहुन्थ्यो र उहाँले यो कुराहरू हामीलाई मात्रै होइन, उत्पत्तिमै आदम र हब्बालाई पनि सिकाउनु भयो यो कुरा। यो कुरा सिकाएर आज हामी पढ्दैछौँ, नसुन होइन। तपाईँको स्वर्गीय बुवा आमा उहाँ नै हुनुहुन्थ्यो उनीहरूको, तर संसारको आमा बुवामा चाहिँ अलिक फरक छ। फेरि तपाईँको संसारको बुवाले, जस्तो संसारको आमाले के भन्छन् भने छोरालाई, छोराछोरीलाई, आज मेरो छोरोले के खायो होला, सधैँ आमाले आफ्नो छोराछोरी चिन्ता गर्छ होइन। हिन्दीमा यो कुराहरू चाहिँ एकदम राम्रो छ, हिन्दी भाषामा चाहिँ होइन। माँ कहती है कि आज मेरा बेटा क्या खाएगा, आमाले भन्ने, माँ कहती है कि आज मेरा बेटा क्या खाएगा भनेर चिन्ता गर्छ। तर बाप कहता है कि मेरा बेटा जिन्दगी भर कैसे खाएगा। एउटा बाउले जहिले पनि जिन्दगीभर मेरो छोराले चाहिँ के गरेर खाला, कसरी जीवन जिउला म मरेपछि भनेर बाउलाई सधैँभरि छोराछोरीले चिन्ता गर्छ। तर आमाले चिन्ता गर्ने आज मेरो छोराले के खाला आजको मात्रै, तर बाउले जिन्दगीभर के गरेर खाला मेरो छोराले भनेर सधैँभरि बाउले आफ्नो छोराछोरीलाई चिन्ता गरिरहेको हुन्छ है। अनि यहाँ आमाको अर्ती नत्याग, बाउको पनि बाउआमाको अर्ती ज्ञान बुद्धि हामीले पालन गर्नुपर्छ। त यसरी तपाईँले र मैले वचनलाई बुझ्नुपर्छ। त्यसै गरी हामी अर्को परमेश्वर पिताले हामीलाई के भन्नुहुन्छ हामी लास्ट हेरौँ र हितोपदेश 3:12 पद हामी पढौँ फेरि, 3:11 र 12।
हे मेरो छोरा, परमप्रभुको ताडनालाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले ताडना दिनुहुन्छ, जसरी बाबुले आफ्नो प्यारो छोरालाई ताडना दिन्छन्। आमेन।
आमेन है। हेर्नुहोस् है, यहाँ के भनेको छ, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ। तर त्यो ताडना चाहिँ नि प्रायः छोराछोरीलाई ठिक लाग्दैन, जहिले पनि मलाई यस्तो भन्यो उस्तो भन्यो भनेर त्यस्तो सोच्न सक्छ। तर परमेश्वरले पाप नगरोस्, नरक नजाओस्, संसारमा नफसोस् र त्यो नरकमा त्यसले रुवाबासी दारा किडाको पीडा भोग्न नपरोस् भनेर सधैँभरि त्यसलाई जोगाउनको लागि परमेश्वरले गाली गरिरहनुहुन्छ, चेतावनी दिइराख्नुहुन्छ, त्यो ताडना दिइराख्नुहुन्छ। जसरी एउटा बाउले आफ्नो छोरालाई पनि त्यही नै भनेर सिकाएको हुन्छ। परमेश्वरको प्रेम चाहिँ अति नै महान छ हैन। अब म तपाईँलाई यो त भयो परमेश्वर पिताको आज्ञा, परमेश्वर पिताको इच्छा यही रहेछ कि उहाँको वचन ध्यानसित सुन्नु, उहाँको वचनबाट दायाँ बायाँ नलाग्नु र सधैँभरि वचनअनुसार चल्नु, किनभने म तिमीहरूको साथमा छु भन्नुभएको छ हैन। परमेश्वरको इच्छा त यही रहेछ नि। तपाईँ र म जिन्दगीभर चर्च आएर सारा सयौँ वर्ष बाँचेर बिताउँ भने पनि यही इच्छा पालन गरेर तपाईँले र मैले परमेश्वरको वचन पालन गरेर जिन्दगी बिताउनुपर्छ। यो परमेश्वर पिताको, परमेश्वर बाउको चाहिँ नि आज्ञा हो। आदमको बाउ आमा भनौँ, आदमको बाउ होइन। अब हामीलाई जन्म दिने बाउको प्रेम चाहिँ हामीलाई कस्तो हुन्छ त्यो विषयमा तपाईँलाई बताउँछु। एउटा हामीले परमेश्वर बाउको त हेर्यौँ, अब हामीलाई जन्म दिने बाउ चाहिँ जन्म दिने बाउको प्रेम र परमेश्वरको प्रेम लगभग उस्तै उस्तै हुन्छ। शिक्षा त हामीलाई जन्म दिने बाउको इच्छा पनि के हुन्छ भने मेरो छोरो राम्रोसँग पढोस्, कुनै पनि नराम्रोको सङ्गत नगरोस् भनेर जब छोराछोरी जवान भइसकेपछि बाउलाई छोराछोरीको एकदम चिन्ता हुन्छ। सबभन्दा बढी त छोरीको चिन्ता हुन्छ। काहीँ राति यसो गयो भने कहाँ गयो, के गयो, कसो भयो भनेर धेरै जस्तो बाउहरूलाई छोरीको चिन्ता हुन्छ है। अनि त्यसै कारणले बाउले, जन्म दिने बाउले चाहिँ नि छोराछोरी राम्रोसँग पढोस्, लेखोस्, राम्रो मान्छे होस्, सारा समाजको अगाडि मेरो नाक काट्ने काम नगरोस् होइन, फलानाको छोरा ढिस्कानाको छोरो भन्ने सबैले चिनेको हुन्छन् र तिनीहरू असल भएर मेरो इज्जत राखिदियोस्, यो कुरा जहिले पनि त्यो बाउले सोचिरहेको हुन्छ। र धेरै धन सम्पत्ति कमाएर धेरै धनी होस् ताकि कहिले पनि मेरो छोरालाई दुःख नहोस् भनेर एउटा बाउले जहिले पनि सोचिरहेको हुन्छ। यो संसारिक बाउको कुरा गर्दैछु है। अनि त्यो छोराछोरी पढाइ लेखाइ हुर्काएको यति धेरै उसले मिहिनेत गरेको हुन्छ कि जिन्दगीमा सुख पाएकै हुँदैन त्यो है। उसले एउटै कुरो मनमा के सोचेको हुन्छ भने मैले जस्तै दुःख भोग्न नपरोस् भनेर, मैले जस्तै दुःख पाउन नपरोस् भनेर त्यो बाउले सधैँभरि छोराछोरीको लागि मिहिनेत गरिरहेको हुन्छ। र अनि अन्तिममा त्यो छोराछोरीलाई सुख दिन्छु भन्दा भन्दै बाबुआमाको जिन्दगी दुःखैमा बितेर जान्छ, कहिले सुख हुँदैन। अनि छोराले उन्नति प्रगति घर जग्गा किन्ने बनाउने बेलातिर त बाउ लगभग स्वर्गतिर गइसकेको हुन्छ। अनि उसलाई एउटा महसुस के हुन्छ भने मेरो बुवा मेरो आमा जीवित भइदिएको भए मैले यत्रो उन्नति प्रगति गरेँ, कति राम्रो हुन्थ्यो भनेर त्यो हाम्रो एकजना मैले चिनेको मान्छे जहिले पनि उहाँलाई एकदमै राम्रोसँग घर जग्गा जमिन पनि राम्रो हुने बेला बाउ चाहिँ गयो, दुःख गयो। यसरी संसारिक बाउले पनि मलाई जस्तै दुःख मेरो छोरालाई नहोस् भनेर जीवनभर दुःखै गरेर उसले आफ्नो जिन्दगी बिताएको छ। हेर्नुहोस् है, त एउटा बाउले कति धेरै माया गर्दो रहेछ। स्वर्गीय बाउको माया त हामीले पढिहाल्यौँ, संसारको बाउले पनि हामीलाई त्यति नै माया गर्नुहुन्छ। अब हामी पास्टर बाउले चाहिँ माया गर्छ त्यो हेर्नु है। अब पास्टर बाउ, एउटा बाउ फेरि चर्चमा पनि छ, त्यसको नाम हो पास्टर बाउ। त पास्टर बाउको इच्छा पनि आफ्नो आत्मिक छोराछोरीप्रति कस्तो हुन्छ भने, र त बाइबलमा पावलले चाहिँ नि, पावल म तिमीहरूको आत्मिक पिता बनेको छु, यसकारण म तिमीहरूलाई छडी लिएर आउँ कि तिमीहरू सुध्रिने हो, होइन, तिमीहरू यस्तो यस्तो नराम्रो काम भएको भने मैले सुनेको छु भनेर पावलले धेरै ठाउँमा विश्वासीहरूलाई चिठी लेखेर कडा कडा चेतावनी दिएको छ, होइन। अनि मण्डलीको पास्टर बाउको प्रेम चाहिँ कस्तो हुन्छ भने, चर्चमा आएका विश्वासीहरू सबैले परमेश्वरको वचन पालन गरून्, एउटा सानो पनि गल्ती नगरून्, ताकि एउटा उदाहरणीय यो मण्डलीबाट उदाहरणीय जीवन जिउन्, होइन, जीवन जिउन् र सधैँभरि परमेश्वरको आज्ञाकारितामा उनीहरू चलुन् भन्ने त्यही मात्रै पास्टर बाउको इच्छा हुन्छ। कोही पनि बिग्रिएको, नासिएको, कुभलो भएर बिग्रेर खत्तम भएर नाश भएको कहिले पनि पास्टरको इच्छा हुँदैन। कति मान्छेले होइन यो कुरालाई हामीले यसरी बुझ्नुपर्छ। यदि पास्टर बाउले गाली गर्यो, के गल्ती गर्यो गाली गर्यो, यदि मैले यो गल्ती नगरे भए त त्यसले यसो भन्नु थिएन। कुनै पनि कुरा गर्दाखेरि कुनै न कुनै मिस्टेक भएपछि अनि पास्टर बाउले गाली गर्छ। जो गाली भने मतलब सम्झाउँछ, बुझाउँछ, होइन, वचनबाट भन्छ, ताकि त्यो सुध्रेर असल बन्नु र अन्तिममा त्यो रुवाबासी गरेर रुवाबासी दारा केटा गरेर नरकमा जानतिर बचोस् भनेर सधैँभरि पास्टर बाउले चाहिँ नि विश्वासीहरूलाई होसियार गराउँछ। र पास्टर बाउको इच्छा चाहिँ कसैलाई बिगारेर खत्तम बनाएर त्यसलाई चाहिने नचाहिने कुरो सिकाएर अझ गल्ती गर्दै जाऊ भनेर कुनै पनि कुभलो पास्टर बाउले चिताएको हुँदैन।
हामीलाई सिकाउने हाम्रो गुरुबाहरूले चाहिँ नि हामीप्रति हाम्रो बाबुआमाले भन्दा पनि भलाइ नै सोचेको हुन्छ। हाम्रा संसारिक बाबुआमाले शारीरिकमा बाँचुन्जेलसम्म कमाओस्, ऐस आराम गरेर जिन्दगी जियोस् र जिन्दगीभर बाँचुन्जेल यसलाई दुःख नहोस् भनेर त्यो सोचेर आशिष दिएको हुन्छ। तर हाम्रो पास्टर बाउहरूले चाहिँ नि शरीर मरेर गयो भने यसको आत्मा सधैँभरि बाँचोस्, स्वर्गमा जाओस् र होइन सदा सर्वदा कहिल्यै रुन नपर्ने, कहिल्यै दुःख पीडा मृत्यु नहुने ठाउँमा अनन्तसम्म सुखसँग जाओस् भनेर पास्टर बाउले जहिले पनि यही कुरो सिकाएको हुन्छ। कुनै पनि पास्टर बाउले नराम्रो कुरा सिकाएको छ कतै देख्नु भएको छ? त्यो पास्टर बाउले त हामी नराम्रो कुरा सिकायो नि, जाँड खा भन्यो नि, रौसी खा भन्यो नि, झड गर भन्यो नि, त्यस्तो सिकाउँछ? कहिले पनि सिकाउँदैन। त परमेश्वर बाउको शिक्षाहरूले हामी सुन्यौँ, उहाँको वचन ध्यानसित सोच दायाँ नलागिकन उहाँको वचनअनुसार चलोस् भन्ने परमेश्वर बाउको इच्छा छ। हाम्रो बाउको इच्छा छ संसार बाँचुन्जेलसम्म बाउ बाजे इज्जत नफालिकन असल काम गरेर खराब मान्छेसँग नगरिकन मेरो छोराछोरी असल भएर जिएको संसार बाउले चाहन्छ। ताकि कुनै पनि ठाउँमा बाउआमाको नाक काट्ने काम नगरोस् भन्ने बाउआमाको इच्छा हुन्छ। र उसले धेरै दुःख गरेर मैले जस्तो दुःख मेरो छोराछोरीले कहिले भोग्नु नपरोस् भनेर दिनरात परिश्रम गरेर संसारी बाउले काम गरेको हुन्छ। त्यसै कारण तपाईँ र मैले बाउआमालाई धेरै प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, किनभने आफ्नो सारा जीवन छोराछोरीको लागि उसले चाहिँ नि लगानी गरेको हुन्छ। जीवन सुखको भन्ने नै थाहा हुँदैन। त परमेश्वर बाउको इच्छा, आफ्नै जन्म दिने बाउको इच्छा र पास्टर बाउको इच्छा लगभग सबैलाई भलाइ गर्ने मात्रै हुन्छ, सबैलाई असल गर्ने मात्रै हुन्छ, कसैलाई कुभलो गर्नु हुँदैन होइन। मेरो इच्छा यहाँ भएको कोही पनि नरक नजाओस्, सबै स्वर्गमा जाओस् भन्ने मात्रै छ मेरो इच्छा। कोही पनि छुट्नु हुँदैन है प्रभु, हामी यहाँ संसारमा सङ्गति गरेर जसरी बिताएका छौँ स्वर्गमा पनि हामी सँगै हुनुपर्छ भन्ने मेरो प्रार्थना त्यही छ। अब कतिलाई मेरो शिक्षाहरू नराम्रो लागेको हुनसक्छ, मन नपरे हुनसक्छ होइन, तर मन नपर्नुको पछाडि केही गल्ती, केही कमी कमजोरी भएको कारणले हप्काइ दप्काइ गरिन्छ, आफ्नै छोरा जस्तो त पिटिँदैन होइन। त्यस कारणले गर्दाखेरि यो तिनवटा बाउको शिक्षा, यदि तपाईँले तिनवटा बाउको आदर गर्नुपर्छ होइन, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उनीहरूदेखि डर मान्नुपर्छ होइन। परमेश्वरदेखि डराउने छोरा र संसारिक बाउदेखि डराउने छोरा, पास्टर बाउ डराउने छोरा छोरी विश्वासीहरू जिन्दगीमा कहिले पनि असफल हुँदैन, किन उनीहरूलाई निरन्तर डर हुन्छ, परमेश्वरको डर हुन्छ, आफ्नै बाउको डर हुन्छ, अनि मण्डलीमा पास्टर बाउको डर हुन्छ होइन। यो तिनवटा बाउको यदि कसैले डर मान्दैन भने त्यसको जीवन सधैँभरिलाई पतन हुन्छ। त्यसै कारणले वचनले भन्दछ, एउटा अस्ति नै मैले पनि भनेको थिएँ, एउटा बुवाले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, हे बाबु छोरालाई, छोरा त मै हुँ दादा बनेर सबैलाई चाहिँ नि जित्दै हिँडेको छस्, उठ्दै हिँडेको छस्, दादागिरी देखाउँदै हिँडेको छस्, तर तिमी कहिलेकाहीँ डराउने पनि गर है भनेर सिकाउनु भएको थियो। कहिलेकाहीँ तिमी डराउने पनि गर, किनभने डरले तिम्रो जिन्दगी सुरक्षित हुन्छ। डराउने पनि गर, डरले तपाईँ र मलाई सुरक्षा दिन्छ। त्यही भएर परमेश्वरसित डराउने मान्छे धन्यको होस् भनेर बाइबलले भन्छ। कसले के हेर्नु, 10 जना आयो भने म खेल्न सक्छु भन्ने खालको दादागिरीहरूलाई आफ्नो बाउले त्यसरी सिकायो होइन, डराउने गर, किनभने संसारमा ऊभन्दा ऊ बलियो हुन्छ, ऊभन्दा ऊ बलियो हुन्छ, कसैले जित्नै सक्दैन। हामीले जित्ने भने अलिक लुला लाङ्गना, अलि निर्धा, अलि बल नभएकाहरूलाई थर्काउनु, हामीभन्दा ठुलो आयो भने त थर्काउनु सक्दैन, भाग्नु पऱ्यो। त्यस कारणले डरले तपाईँ र मलाई सधैँभरि सुरक्षा दिन्छ। त यसरी तपाईँ र मेरो जिन्दगी सुरक्षामा सधैँभरि रहन्छ होइन।
यदि हामीले परमेश्वर बाबुको कुरा ध्यानसित सुन्यौँ भने र जन्म दिने बाबुआमाको अति उपदेश मान्यौँ भने र चर्चको पास्टर बाउले सिकाएका आज्ञाहरू पालन गऱ्यौँ भने तपाईँहरूको मेरो जिन्दगी सधैँ सुरक्षामा जिउँछ। त्यो हितोपदेश 1:33 लेखिएको छ, जस जसले मेरो कुराहरू ध्यानसित सुन्छन् तिनीहरू हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। पढ्नु भयो भने हुन्छ, यदि कहाँ होला भन्ने जस्तो लागेको छ भने। अनि यसरी सुरक्षाको घेराभित्र बस्नको लागि यो तिनवटा बाउको अधीनमा रहनुपर्छ। यदि हामी अब परमेश्वर बाउको अधीनमा रहेनौँ भने अब नरक पक्का छ। जिन्दगी अब शरीरमा हाँसी खुसी गरेर जिए नि आत्मा नरक पक्का जान्छ। संसारको बाबुआमाको अर्थ उपदेश सुनेनौँ भने जिन्दगीभर दुःख पीडा अवश्य त्यो मान्छेले भोग्नुपर्छ। र पास्टर बाउको कुरा मानेनौँ भने स्वर्ग जाने बाटै हुँदैन। त्यस कारणले तिनवटा बाउको सधैँ आदर सम्मान इज्जत गर्नुपर्छ है। यो चाहिँ तपाईँ मलाई गर्नु भने होइन, हामीभन्दा ठुला ठुला आदरणीय पास्टरहरूलाई हामीले गर्नुपर्छ। त जन्म दिने बाउको बारेमा हामीले हेऱ्यौँ, परमेश्वर बाउको बारेमा हेऱ्यौँ, तिनटै बाउको बारेमा तिनैजनाले एकदमै राम्रो शिक्षाहरू हामीलाई सिकाउनु हुँदो रहेछ भन्ने कुरो यो वचनबाट तपाईँले र मैले सिकिसकेका छौँ। त संसारमा सबैभन्दा एउटा असल बुवा चाहिँ एउटै मात्र हुनुहुन्छ, त्यो चाहिँ नि असल बुवा चाहिँ एउटै मात्रै हुन्छ, त्यो चाहिँ नि प्रभु येशू ख्रीष्ट मात्रै हो, जसले आफ्ना छोराछोरीले बचाउनको लागि परमेश्वर बाउसँग पनि के भन्नुभयो, अन्तिम प्रार्थनामा मर्ने बेलामा, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, के गर्दैछन् भने यिनीहरू जान्दैनन् भनेर उहाँले आफ्नै शत्रुहरूलाई, आफैलाई किला ठोकेर मार्ने शत्रुहरूलाई पनि परमेश्वर पितासँग उहाँले क्षमा मागिदिनु भयो होइन। क्षमा मागिदिएर उनीहरूले क्षमा पाए। सायद ती सबै व्यक्तिहरू हत्याराहरूले क्षमा पाएर स्वर्ग गए होला। यसरी परमेश्वरका पुत्र येशूले पनि सबैलाई क्षमा दिनुभएको थियो। र वचनले हामीले भन्छ, हाम्रा उहाँ पिता हुनुहुन्छ, उहाँका हामी छोराछोरीहरू हौँ। अब अहिले त विश्वास गरिसके त हाम्रो असल बुवा त परमेश्वरै हुनुहुन्छ र हामी उहाँका छोराछोरीहरू हौँ। त मोसाले पनि एउटा असल पिता थियो भने पनि बेला बेला हे मेरो पिता भनेर आएर ढोगिदिन्थ्यो मान्छे, उहाँहरूको बाउहरूलाई, उनीहरूलाई मान्छेले। त मोसाले पनि ती परमेश्वरका जनहरूले पाप र अपराध गरेको कारणले तिनीहरूलाई परमेश्वर नाश गर्न लाग्दा पनि मोसाले पनि के भनेका छन् भने, परमेश्वर पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, क्रोध नगर्नुहोस्, यदि यिनीहरूलाई क्षमा गर्नुहुन्न भने म बरु मेरो नाम निशानै मेटाएर अब मलाई चाहिँ नाश गर्नुहोस् भनेर उनले पनि के भनेका छन्, विश्वासीहरूको लागि क्षमा मागिदिएका छन्, नाश हुनदेखिबाट बचाएका छन्। साँच्चै परमेश्वरले भरिएका र परमेश्वरको वचनले भरिएर परमेश्वरलाई चिनेका मान्छेहरूको जीवन चाहिँ एकदमै अचम्म प्रकारको हुन्छ, लगभग येशू ख्रीष्टको जस्तो जस्तै हुन्छ। त येशूले पनि क्षमा मागिदिनु भयो। अनि त्यस्तै गरी एउटा अर्को असल पिता थिए, हामीले पढेका छौँ, अयुब। उन त झन् हरेक बिहान उठेर 10जना छोराछोरी होइन, 10जना यहाँ हामीलाई एक दुईजना पाल्न कत्रो गाह्रो भइरहेछ। 10जना छोराछोरी, 7जना छोरा, 3टा छोरी, 10जना छोराछोरी। उनको जतिको सुन्दर छोरीहरू यो संसारमा कोही पनि थिएनन् भन्छ, कति राम्रो थियो। यिनीहरू चाहिँ एकदमै सुन्दर, तर उनले पनि हरेक बिहान, उन त हरेक बिहान उठेर बलिदान चढाएर पश्चाताप गरे, हे प्रभु मेरो छोराछोरीहरूले तपाईँको विरुद्धमा बोले कि के नराम्रो काम गरे कि भनेर हरेक बिहान उहाँले आफ्ना छोराछोरीको लागि पश्चातापको प्रार्थना गर्नुहुन्थ्यो। त्यो बाउलाई पनि चिन्तै रहेछ, संसारको बाउले गर्ने त्यति हो, अरू केही पनि गर्छ होइन। अनि स्वर्गीय संसारिक बाउले पश्चाताप गरिदिन्छ, अनि स्वर्गीय बाउले क्षमा गरिदिनुहुन्छ, अनि पास्टर बाउले चेतावनी दिन्छ। यसरी परमेश्वरले एकदम पिता पुत्र पवित्र आत्मा एक भए जस्तै गरेर होइन, परमेश्वरले यस्तो तरिकाबाट मण्डलीमा आज संसारभरि काम गरिरहनु भएको छ है। प्रभुलाई धेरै धन्यवाद होस्। हामीले वचनलाई एकदम गहिरो तरिकाले बुझौँ, परमेश्वरको वचन ध्यानसित सुनौँ, त्यसलाई आज्ञा पालन गरेर सारा जिन्दगी बिताउँ। यही हो परमेश्वरको आज्ञा र अर्थ उपदेश। छ ल, ठिक छ, हामी वचनलाई यहीँ राखौँ। अब हामी प्रार्थना गरौँ है।
They don't want you to read these 7 books. That's why you must, Bratan. They will change you, especially the last one. Number 1, The Gulag Archipelago by Alexander Solzhenitsyn. Number 2, 1984 by George Orwell. Number 3, The Sovereign Individual. Number 4, The Creature from Jekyll Island by G. Edward Griffin. Number 5, Brave New World by Aldous Huxley. Number 6, Fahrenheit 451 by Ray Bradbury. And finally, of course, number 7, the Tyndale Bible. Tyndale translated the Bible into the language of the people, not for profit, not for power, for truth. Put away your phones and read. Read deep knowledge. Be honorable.